अब यहाँ हाम्रो यो चाहिँ प्राचीन अनुवाद अनि अनुवाद एकमातृ गुरू संघ भनेर च्योको छोपो रहेछ है। त्यसको कारणले म यहाँ चाहिँ च्यो सम्बन्धित भन्न चाहन्छु। च्यो भनेको चाहिँ काट्नु भनेको, काट्ने भनेको है, काट्नु। च्योमा चाहिँ च्योचा च्योचे भनेर दुई हुन्छ, काट्ने अनि कटाउने भन्ने दुई हुन्छ। अनि कसरी काट्ने, काट्नु के काट्नुपर्छ भन्दाखेरि दुई, केले कटाउने भन्दाखेरि दुई, के काट्नुपर्छ क्लेश आवरण र ज्ञेय आवरण। अथवा क्लेश आवरण भन्दाखेरि आत्मग्रह, दङजिङ भन्छ, दङजिङ कि चावा चोपा शोक भन्छ नि, दङजिङ भन्ने त्यो एउटा यो, एउटा चाहिँ सोच्ने रङजिन्जिङ भन्छ, त्यो दुईले चाहिँ काट्नुपर्छ, दमन गर्नुपर्छ। अब यो दुई कसले काट्छ भन्दाखेरि दङजी जुन आत्मग्रह अथवा त्यो छ, त्यो चाहिँ प्रज्ञाद्वारा काट्नुपर्छ, शून्यताको ज्ञान हुनुपर्छ त्यसमा। सोच्ने चाहिँ अनि बोधिचित्तद्वारा, पार्सिनेद्वारा त्यसले काट्नुपर्छ भनेर यसरी हो। अब यो च्यो भने चाहिँ त्यसको स्रोत कहाँ छ, भगवान बुद्धले कहाँ भन्नुभएको छ भन्दाखेरि फथम्बा सङ्घे जुन कमलशील भन्नुहुन्छ, उहाँले च्योको परम्परा उहाँले अनि सिजेको च्यो भने उहाँले भन्नुभएको हो। हुन चाहिँ यहाँ अफिसबाट चाहिँ खण्डो गिज्ञानको व्याख्या नेपालीमा भनेर लेखेको छ, तर पनि मैले अब खण्डो गिज्ञानको व्याख्या एक एक त गर्न सक्दैन, समय पनि हामी छैन, मलाई पनि त्यति थाहा छैन। तर पनि च्योको मूल के हो, च्यो गर्नुपर्ने कारण के हो मूल हो, त्यसको विषयमा म भनिरहेको छु अहिले। च्यो भनेको चाहिँ स्रोत चाहिँ तथागत गौतम बुद्धको वचन हुनुपर्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि दुङ्गेल थम्चे रब्दु शिवर छेपे ङा भनेर शेरब निङबो हृदय सूत्र र प्रज्ञापारमिता हृदय सूत्र भने त्यो भित्र दुङ्गेल थम्चे रब्दु शिवर छेपे ङा भने यहाँहरूले देख्यो होला। त्यो चाहिँ दोस्रो धर्मचक्र गिर्दकुटीमा अनि दोस्रो धर्मचक्र दिने बेलामा अनि प्रज्ञापारमिताको धर्मदेशना गर्नुभएको हो। त्यसमा चाहिँ दुङ्गेल थम्जे रब्दु शिवर छेपे ङाक भनेर दुङ्गेल थम्जे सर्व दुःख रब्दु शिवर भने नाश गर्ने, रब्दु शिवर छेपे ङा ओ दिने त्यसलाई त्यस्तो अनि सर्व दुःखलाई परित्याग गर्नेलाई अनि अनुमोदन खल्लाउरे ओदि छिगी ङाको छिगी भनेर यसरी एउटा शब्द छ, त्यहाँबाट च्यो भनेको आयो, बुझ्यो है। अब यहाँ हेर्नु, दुङ्गेल थम्जे जुन दोस्रो धर्मचक्र छ त्यसको प्रत्यक्ष एउटा अनि के अरे के देखाउँछ भन्दाखेरि शून्यताको विषयमा देखाउनुहुन्छ। तर त्योले गोप्य रूपमा के देखाउँछ भन्दाखेरि मार्गक्रमहरू, महायानको मार्गक्रमहरू देखाउनुहुन्छ। मूल चाहिँ बोधिचित्त देखाउँछ। त्यसको कारणले दोस्रो धर्मचक्रले बोधिचित्त र अनि शून्यताको ज्ञान चाहिँ देखाउँछ। त्यसको कारणले यहाँ हेर्नु, दुङ्गेल थम्जे भनेर सर्व दुःख भन्दाखेरि चार आर्य सत्यमध्ये प्रथम आर्य सत्य दुःख आर्य सत्य र त्यसको हेतु समुदय आर्य सत्य भनेर त्यो दुई देखाउनु भएको। त्यसको कारणले दुङ्गेल थम्जे रब्दु शिवर छेबे ङा भनेर दुङ्गेल सर्व दुःख भन्दाखेरि हामीले दुःख के हो त्यो बुझ्नुपर्छ। त्यो गर्नेहरू पहिला दुःखमा तीन, दुःखको दुःख, परिणाम परिवर्तन दुःख र संस्कार दुःख भनेर तीन हुन्छ। हो, त्यो चाहिँ हामीले ज्ञात हुनुपर्छ। त्यहाँदेखि त्यो तिनवटा चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि कर्म र क्लेशद्वारा आएको रहेछ भने त्यो थाहा हुनुपर्छ। त्यसो कारणले दुङ्गेल थम्जे भने सर्व दुःख भने त्यो, रब्दु शिव भनेर अनि त्यसलाई नाश गर्ने भन्दाखेरि, त्यसलाई त्याग्ने भन्दाखेरि त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि रब्तु शिव, शिव भनेको शान्त भनेको दुःख शान्त पर्ने, दुःखलाई शान्त गराउने भने शान्त भन्दाखेरि चार आर्य सत्यमध्ये निरोध सत्य आउँछ। त्यसको कारणले गोग्ने सबै दुःखहरू त्याग्न सक्ने रहेछ कि रहेन, त्यो त्यागेर मुक्त अनि प्राप्त हुँदो रहेछ अनि नहुँदो रहेछ भनेर मुक्त भनेको के हो त्यो थाहा हुनुपर्छ। निरोध त्यो छ कि छैन, त्यो चाहिँ वस्तु हो कि होइन भनेर थाहा हुनुपर्छ। त्यसो कारणले शान्त भयो है। शान्त पर्ने भन्दाखेरि शान्त गराउने भने त्यसमा के आयो? मार्ग आयो। त्यसो कारणले चार आर्य सत्यमध्ये मार्ग आर्य सत्य आयो। अब मार्ग आर्य सत्यमा हुन त धेरै छ, सङ्ग्रहित गर्दाखेरि बोधिचित्त र अनि शून्यताको ज्ञान भन्ने त्यो दुई हो। त्यसको कारणले त्यस्तो अनि सम्पूर्ण प्राणीहरूको लागि, सम्पूर्ण आमारूपी प्राणीहरूको लागि बोधिचित्त जगाउनु पर्छ। त्यहाँदेखि बोधिचित्त सँगैसँगै शून्यताको ज्ञान भनेर हामीले थाहा हुनुपर्छ। बुझ्यो है? त्यो दुईद्वारा अनि के गर्नुपर्छ? मनमा भएका दोष चाहिँ काट्नुपर्छ भने त्यो। त्यसको कारणले यदि त्यो दुईको अनि के अरे बोध, त्यो दुई बोध भयो भने खण्डो गेजाङको सबभन्दा पहिला अक्षर के आउँछ, शब्द के आउँछ? जिग्मे तुसु भनेर, निडर भनेर आउँछ। निडरको आचरणद्वारा भनेर आउँछ। यो निडर भनेको, जिग्मे भनेको त्यस्तै म डराउँदैन भन्ने कुरा होइन, म बुद्धलाई डराउँदैन, म केले डराउँदैन, त्यो कुरा होइन। बोधिचित्त र शून्यताको ज्ञानद्वारा अनि निडर भने यसरी आउनुपर्छ। त्यसको कारणले एउटा शिक्षा लिने भनेको चाहिँ बौद्ध धर्म सम्बन्धित भन्दाखेरि तथागत गौतम बुद्ध स्वयंले पनि सर्वप्रथम उहाँ नरकमा हुँदाखेरि आमारूपी प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गरेको हो। त्यसपछि मध्यममा त्रि असङ्ख्य कल्पसम्म उहाँले सम्भार सञ्चय गर्नुभयो, धेरै कठोर तपस्याहरू गर्नुभयो। त्यो सबै के को लागि हो भन्दाखेरि आमा रूपी प्राणीहरूको लागि उहाँले गर्नुभएको हो। अन्तमा बुद्धत्व प्राप्त गर्नुभयो हो, के को लागि हो? आमा रूपी प्राणीहरूको कल्याणको लागि हो। बुद्धत्व प्राप्त गरिसके पश्चात उहाँले निर्माण कायको रूपमा जम्बुद्वीपमा प्रवेश गरेर धेरै धर्मचक्रहरू 84,000 स्कन्ध धर्म देशना गर्नुभएको। त्यो सबै के को कारण, के को लागि हो? आमा रूपी प्राणीहरूको अनि कल्याणको लागि हो। अब यो आमा रूपी प्राणीहरूको कल्याणको लागि हो भनेर कसरी भन्दाखेरि सम्पूर्ण आमा रूपी प्राणीहरूलाई दुई चाहना छ। एउटा दुःख चाहिँदैन भन्ने एउटा चाहना, दोस्रो चाहिँ सुख चाहिन्छ भन्ने चाहना छ। दुःख पनि बीचबीचको दुःख, तत्काल तत्कालको दुःख होइन कि सदैव मलाई दुःख चाहिँदैन भनेर त्यस्तो सोच छ। सुख पनि तत्काल तत्कालको सुख होइन कि सदैव मलाई सुख चाहिन्छ भन्ने त्यस्तो सोच छ। अब यो सदैव सुख चाहिन्छ भन्ने सोच कसरी हामीले थाहा हुन्छ? कहिले कहिले हामी यताउता घुम्न जाँदाखेरि आज त धेरै थाक्यो, काम धेरै गरेर अब घुम्न जान्छु भने घुम्न जान्छ, फेरि अलि खुसी महसुस हुन्छ, त्यो मात्रले पुग्दैन रहेछ नि, फेरि पछि जान्छ, अर्को स्थानमा जान्छ, फेरि अर्को स्थानमा जान्छ। त्यसले के देखाएको भन्दाखेरि तत्कालको खुसीले पुग्दैन, सदैव अविपरीत के अरे अपरिवर्तनीय सुख चाहिन्छ भन्ने त्यस्तो सोच छ। त्यसको कारणले अपरिवर्तनीय सुख र अनि दुःखलाई सदैव त्याग्ने भने चाहिँ कसरी गर्न सक्छ, त्यो चाहना कसरी पूर्ण हुन सक्छ भन्दाखेरि बोधिचित्त उत्पाद गरी बोधिचित्त र शून्यताको ज्ञानद्वारा आफ्नो चित्तमा भएका दोषहरू सबैलाई त्याग्दै अन्तमा बुद्धत्व प्राप्त गर्न सक्यो भने त्यस्तो ज्ञान गुणद्वारा सम्पूर्ण प्राणीहरूको धातु अनि उहाँहरूको सोच सबै ज्ञात हुन्छ। त्यो ज्ञात भएर त्यसको आधारद्वारा धर्म प्रवचन गर्न सक्छ। त्यस्तो मार्गदर्शनद्वारा मार्ग देखाएर अनि के गर्न सक्छ, आमा रूपी प्राणीहरूलाई त्यो मार्ग देखाएर उहाँहरूले त्यसलाई अध्ययन गरेर त्यस्तो मार्गमा लागेर अन्तमा बुद्धत्व प्राप्त, बुद्ध भूमिमा अनि पुग्न सक्छ। जब बुद्ध भूमिमा पुग्छ त्यतिखेर दुई चाहना चाहिँ पूर्ण हुन्छ, पूर्ण रूपले बोध हुन सक्छ। त्यसो कारणले बौद्ध धर्म र विशेष गरी महायान बौद्ध धर्मको आधारमा हामीले अहिले जुन तथागत गौतम बुद्धले लीला देखाउने भएको त्यहाँबाट शिक्षा चाहिँ आमा रूपी प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गर्ने र शून्यताको ज्ञान उत्पन्न गर्ने त्यो हो। त्यसको कारणले बोधिचित्त र शून्यता भने म उत्पन्न गर्छु भनेर जप मात्रै गरेर फाइदा हुँदैन। के गर्नुपर्छ? बोधिचित्त भने के हो, बोधिचित्तले कति प्रकारको छ, बोधिचित्त उत्पन्न गर्नको लागि त्यसको हेतु के के चाहिँदो रहेछ, शून्यता भने त्यसको अर्थ के रहेछ, शून्यताले कसरी बोध गर्नुपर्ने रहेछ भनेर त्यसको विषयमा अध्ययन गरेर अथवा श्रवण गरेर अथवा पढेर त्यसको ज्ञात भई अनि त्यसमा अभ्यास गर्नुपर्छ। यसरी अभ्यास गर्न सक्यो भने अनि अन्तमा बोधिचित्त उत्पन्न गर्न सकिन्छ र शून्यताको ज्ञान बोध गरिन सकिन्छ। यदि त्यस्तो भयो भने अनि तत्कालमा जुन आमा प्राणीहरूलाई फाइदा त पुर्याउँछ, कृतज्ञता त हुन्छ र विशेष गरी भविष्यमा अनि आमा रूपी प्राणीहरूको मनोकामना पुरा गर्न सक्छ। बुझ्यो है? हो, त्यसको कारणले अब आज चाहिँ यहीँसम्म राखौँ।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला। दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।